है उनीहरू काम गर्दैछ, तलब पाउँदैछ भन्ने हुन्छ नि त। हामी त एकछिन भए पनि यहाँ बस्नै पर्छ बिहान बिहान।
अब यिनीहरूले नै हामीलाई बोलाएको, बस्नु लगाएको।
अब हामी काम गर्दिनौँ भन्नु पनि सक्दैनौँ, किन हामीले जानै पर्छ। हामीलाई हामी
होइन, काम त हामी गर्छौँ नि, अन्त भोकै हुँदैन गरिरहेछ, खाएर पनि
साहेबहरू बिना सूचना गएको हो नि, कसैलाई
हजुर हजुर,
गरिरहेछ, नखाएर पनि
नभनी
कसैलाई नभनी।
गरिरहेछ, जान्छु नि काममा त होइन। हाम्रो ड्युटी हो, तिनीहरूलाई किन बोल्ने चान्स दिनु।
नोटिस केही छैन
म्यानेजर कोही छैन अहिले?
तपाईँले कसैले चाल पाउनु साहेब छैन?
खै अहिले म्यानेजरहरू खै सिलगढीतिर सिटिङमा छ भन्ने सुन्दैछु,
अफिसबाटै थाहा पायौँ नि आज छैन भनेर भन्नुभयो।
ए, कहिलेदेखि गएको? हिजोदेखि?
खै आजै गएको अरे।
ए, तलब नदिएको कति महिना भयो?
अन्त यी
शनिबार बेलुकासम्म बिहानसम्म थियो।
अब यो हप्ता दिँदा 8 महिना ए 8 हप्ता हुन्छ होइन रेणु? 7 हप्ता होइन,
2 महिना भयो हौ, 2 महिना भयो।
2 महिना भयो।
8 हप्ता लाग्यो अरे।
तपाईँहरू काम गरिरहनु भएको छ?
काम गरिरहेको छौँ हामी, केही छैन। त्यो
अन्त
तलब पनि त बेसी होइन, 500 या 1000 रुपियाँ सिधा काम गऱ्यो भने त्यति त हो।
सलिनाले दिएको चामलले अलिअलि मान्छेको सास अड्काइराखेको छ। न रासिन न तलब, त्यो बिडिओको रासिन दिँदै थियो त्यो पनि बन्द गर्यो, दबाई पानी पनि छैन।
870 गरेर पाउँदैछौँ एक हप्ताको।
अन्त हामी र पनि दुःख गरेर काम गरिरहेको छौँ, तलब सलब केही छैन।
हजुर हजुर, केही छैन। न हामीले दाउरा पाउँछौँ, न मट्टीतेल पाउँछौँ, न केही पाउँछौँ, केही छैन।
नानीहरू स्कुल पढ्छ, उनीहरूलाई अब खाता चाहियो, पेन्सिल चाहियो, ड्रेस चाहियो, टाई चाहियो, दुःखले त हामी गरिरहेको छौँ नि भोकै भए पनि।
मट्टीतेल पाउँथ्यौँ, त्यो पनि अहिले 100 गइहाल्छ मट्टीतेल।
अब आज दिन्छ भन्यो, आज पनि दिँदैन, भोलि दिन्छ भन्यो भोलि पनि दिँदैन। यत्तिकै दिन बितिसक्यो, न दबाई पानी छ, न रासिन पानी छ राम्रो, न तलब दिन्छ सही
डक्टर त छँदै छैन त्यहाँ, बिहिबार एकपल्ट आउँछ त्यो डक्टर, हामीले थाहा पनि पाउँदैनौँ।
यो कुन पार्टीले गरेको यो बन्द?
ढङ्गमा।
यो तपाईँहरूलाई यहाँ फ्याक्ट्री
बगानमा हामीले
यहाँ चाहिँ हामी सबै लेबरहरू एक भएर बसेको,
अगाडि, हजुर, गेट अगाडि? ए, पार्टीको मान्छे पनि छन् यहाँ?
पार्टीबाट होइन, हामी लेबर भएर चाहिँ यो आन्दोलन गरेको, नदिएको कारणले गर्दा।
ए,
खै अब जस्तै ठुलो पार्टी माने पनि यत्तिकै हो यहाँको चलन, कहिले सुध्रिने होइन।
हामी लेबर एक भएर चाहिँ यो गरेको।
हामी नै यहाँ मिलेर गरेको नि आन्दोलन।
होइन, हामीलाई दिनु सक्छ भने हामी दिन्छौँ तलब भन्नुहोस्, के बन्द गर्छौँ भने बन्द गर्छौँ भन्नुहोस् हो, एउटा न एउटा त दियो।
कि वार कि पार त गर्नु पऱ्यो नि त, कि तलब हाम्रो दियोस् होइन, होइन भने बन्द गर्छ भने गरोस्।
के वार के पार, त्यो पनि भन्दैन। हामीलाई काममा
अब यहाँदेखिको दुःख त हामीले कति गर्नु, गरिरहेको छौँ। अहिलेदेखिको दुःख गरेको होइन, 2-3 रुपियाँ 4 रुपियाँ हाजिरा हुँदैदेखि गरेको काम
पहिलो पोहोरको वर्ष नि यस्तै भएको थियो नि, यो सिजनभरि जहिले पनि यस्तै गर्थ्यो नि,
सिजनभरि
होइन।
जब सिजन हुन्छ त अपोजिट
सिजनमा पनि यस्तै हुन्छ कि न अनसिजनमा पनि यस्तै हो, सिजनमा यस्तै यस्तै गरी नै रहनुपर्छ।
त्यति बेला खोल्यो, बगान बन्द हुँदैन त्यति बेला।
त्यही अलिकति पत्ती बर्खामा चाहिँ पत्ती आउँदाखेरि बन्द हुँदैन होइन कि, त्यस्तै ब्लक गरेर दिन्छ दिनु त होइन, तर ढिलो छिटो दिन्छ, तर अहिले त छैन, दिएकै छैन।
बर्खामा त पुरै बन्द हुँदैन, खुल्ला हुन्छ।
आदरणीय जनसमुदाय, अहिले म बाग्राकोट चियाकमानको फ्याक्ट्रीको अगाडि उभिरहेछु। विगत 2 महिनादेखि यहाँ को मजदुरहरूलाई, यहाँको कुलीहरूलाई पैसा नदिएर, तलब नदिएर उनीहरूलाई बिल्लीबाट पारिरहेछन्। विभिन्न राजनीतिक पार्टीले यस ठाउँमा झन्डा गाडेका छन्। यद्यपि विभिन्न राजनीतिक पार्टीको दह्रो सक्रियता रहे तापनि, राज्य सत्ताकोमा भएको राजनीतिक दलको दह्रो सक्रियता भए तापनि उनीहरूले पनि अहिलेसम्म कुनै एउटा मजदुरको लागि एउटा सठिक
फ्याक्ट्री पनि सम्पूर्ण रूपले खोलेर लथालिङ्ग पारेको छ र गएको कतिवटा गएको सामान बनाउनु गएको सामान कोही मतलब पैसा दिँदैन र त्यो सामान पनि आएर उ गरेको छैन।
उचित कामको उचित ज्याला, समयमै ज्याला, काम अनुसारको दाम दिनु असक्षम बनेका छन्।
र यसपालि रेडी भइसक्नुपर्ने। अब अहिले जुन हाम्रो वार्षिक छुट्टी एनुअल लिभ भन्छ, त्यो छुट्टी सकियो आजदेखि, भोलिदेखि सबैजना काममा आउँछन् र पत्ती हुर्किसकेको छ बगानमा, समयमा प्राकृतिकले पनि साथ दिएको छ, पानी मजाले आएको छ र म्यानेजमेन्ट चाहिँ अहिले यति यो अवस्थामा भागेको छ। अब कसरी हुन्छ, के गरेर हुन्छ, हामी बाग्राकोटको बुद्धिजीवी जनता मजदुर सबै मिलेर हामीहरू कुन प्रकारले चलाउने त्यो विषयको सुन्छौँ।
र म अलिकति कुरा काट्दै यसो जान्छु। अरू इस्टर्न डुवर्सतिर अहिले मोहन शर्मादेखि लिएर अरू अरूको पहलमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनले अहिले मालिकहरूलाई एकदम बाध्य गर्दैछ कि चियाको बगान राम्ररी चला, फेसिलिटिजहरू दे भन्ने। अनि टी डाइरेक्टोरेट पनि अहिले एक्टिभली बन्द भएको बगानहरूमा पुगेको छ। आज डुवर्सको यो बाग्राकोटमा चाहिँ टी डाइरेक्टोरेट अनि डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन, लेबर कमिसन, यो सरकारी निकायहरू चाहिँ आएको छ कि छैन?
खै अहिलेसम्म त मैले चाल पाएको छुइनँ। अब यहाँसम्म त कुनै या मोहन शर्मा होस् या कोही बलुचिक ब्राइक होस्, एमएलए, स्थानीय एमएलए जो पनि होस्, अहिलेसम्म बाग्राकोटको समस्या लिएर चाहिँ यहाँ आएको छैन। र हाम्रो ट्रेड युनियनको तर्फबाट लिखित रूपमा चाहिँ हामीले दिएको छौँ, त्यसको इन्क्वायरी पनि अहिलेसम्म भएको छैन।
र विशेष गरेर चिया निर्देशालय जुन चाहिँ नयाँ गरेर गभर्मेन्टले बनाएको छ, त्यो निर्देशालयबाट कुनै प्रकारको इनिसिएटिभ भएको छैन।
कुनै इनिसिएटिभ पनि छैन, कुनै कुरोको यहाँ मतलब तपाईँको कार्यान्वयन पनि भएको छैन, लागू पनि भएको छैन। त्यहाँ त्यो निर्देशालय, नयाँ निर्देशालयले जुन जे गरेको छ त्यसको अहिलेसम्म हामीले भएको छैन। हामी यस्तो प्रकारले भएको छौँ। अहिले स्कुलको जुन समस्या छ मजदुरहरूको, एडमिसन सुरु भयो, अब हाम्रो यहाँ जनवरी फेब्रुअरी हो एडमिसन सुरु हुनुपर्ने, अहिलेसम्म मजदुरलाई तलब नदिएकोले गर्दा नानीहरू पढाइमा वञ्चित भइरहेको छ।
अनि रासिन पनि हाम्रो जुन बगानले दिने रासिन त्यो पनि दिएको छैन। अहिले हामीले त्यो एवाईको रासिन थाप्दैछौँ। डिआर रासिन पनि अब दिने कुरा थियो, त्यो पनि दिएको छैन। हामीहरूले गत वर्ष 2015देखिकै समस्यामा जुधिरहेको छौँ। हाम्रो मजदुरहरूको एरियर पनि दिएको छैन। अब कुनै कुनै फेसिलिटी नै दिएको छैन यहाँ मजदुरको हक अधिकारहरू। यस्तै छ यहाँ बाग्राकोटको समस्या।
र आदरणीय जनसमुदाय, केन्द्रमा भाजपा र राज्यमा टिएमसीको एउटा दह्रो पकड भए तापनि, राज्य सत्तै उनीहरूको नाममा भए तापनि मजदुरको हालत भन्ने अहिले जस्ताको जस्तै छ, जस्ताको तस्तै छ। ड्राइभरले भन्दैछ एउटा डङकङ कम्पनीको मालिकको फ्याक्ट्रीमा एउटै ट्र्याक्टरले मात्रै काम गर्दैछ भनेर भन्नु भनेर मलाई पनि भन्दैछ अहिले। अब म जाँदैछु हस्पिटलको अवस्था हेर्नलाई। हस्पिटलको अवस्था के छ हेर्नु होला। जस्तो यो साइनबोर्ड छ ख्याइ ख्याइ लागेको, रङ उडिसकेको, त्यस्तै छ हस्पिटलको अवस्था। आदरणीय जनसमुदायहरू, यो हस्पिटलको अवस्था, बाग्राकोट हस्पिटलको अवस्था यस्तो छ, झरेको पत्ताहरू जस्तो अनि फ्याँकेको कुँडा कचेराहरू जस्तो अवस्था छ। हस्पिटलमा साधारण ज्वरो आउँदाखेरि दिने ट्याब्लेटसम्म छैन। कम्पनीको एकातिर त्यस प्रकारको हेलचेक्राइ छ भने राज्य सत्ताको पक्षबाट यसलाई सुधार ल्याउनुको लागि कुनै एउटा इनिसिएटिभ लिएको देखिँदैन। विगत 10 वर्ष यता हस्पिटलको अवस्था दुर्दिन छ, कमानको अवस्था दुर्दिन छ।